हेलो गाइज, गुड मर्निङ। ल मेरो बगैँचाको फुलहरू हेर्नुहोस् है, के कस्तो छ। ल हे मेरो छोरोको काम हेर्नु त, उठ्न बित्तिकै मोबाइल लिएर नुकेर बिस्तारामा सिरक ओढेर लाज शरम छैन के गर्ने, सबैको हो कि मेरो मात्रै यस्तै हो? ल हेर्नुहोस् है, बल्ल बल्ल आएर एक्सर्साइज र ट्रेडमिल हिँडेको छ। कति नै मेरै लागि गर्दै जस्तो गर्छ, हेर्नु त, कति गाली गरेर गराउनुपर्छ। हत्तेरिका माछा पो बोकेर आज आइयो। ल 2.5 किलोको माछा पकाएर खानु पर्यो। पकाउनलाई बुढीलाई दिएँ, अब के के गर्छ उसले आफै गर्छ, हेरौँ तबसम्म। अब यो माछा पकाउँदाखेरि पहिला माछा धोइ पखाली गरेँ, त्यसपछि लगभग लगभग 2.5 किलोकै थियो के अरे, 2.5 किलै थियो। त्यसपछि चाहिँ माछा अब यो मसला मरमसलाहरू यसो तेल सेल राखेर भुट्नु पऱ्यो, मजाले भुट्ने। धेरै केही मसला होइन, सर्स्यौ हो, थोरै रातो खुर्सानी हो, त्यही अहिले जिरा, थोरै धनियाँ, अनि मेथी, ज्वानो, टमाटर, लसुन, अदुवा चाहिँ हाल्नुहुन्न। अलि बेर मजाले तेलमा फ्राई गरेर सुकाएपछि, तेल छोडेपछि मसला पानी हाल्ने, त्यसपछि पानी उम्लेपछि यो फेरि माछा हाल्ने। त्यसपछि 15-20 मिनट यसो पहिला ठुलो फ्लेममा चाहिँ पकाउने, त्यसपछि अलि बेर पछि चाहिँ लास्ट लास्टमा चाहिँ यसो सानो गर्ने, यसो सानो सानो गरेर अब पकाउने अलि बेरसम्म। त्यसपछि ल हेर्नु टाउको साइज हेर्नु न, आम्मामामामा, है दुइटै टाउकोले कराई बढाएको थियो, दिमाग खराब भयो। पकाउनलाई त सोच्नुपर्छ, यत्रो ठुल्ठुलो माछा आफ्नो घरको मान्छेलाई सानो माछा नखाइदिने, जम्मा तिनजनाको परिवार पनि 2.5 किलोको माछा। ल लास्टमा धनियाँ पत्ता यसो हाल्ने, अनि एकछिन यसो सेलाउनु दिने, नुनसुन चेक गर्नुहोस्, भयो रेडी। ल हामी बुढाबुढी मिलेर दुईवटा यो टाउको आधी आधी गरेर खायो। यो चाहिँ कुकुर खाना, यो हाम्रो घर अगाडि कुकुर बिरालो सबैको यो के भन्ने अब खुवाउने जिम्मा हाम्रै हो। यतिका वर्ष भइसक्यो, लगभग लगभग खुवाउनु थालेको पनि 13-14 वर्ष भयो। कहाँ कहाँबाट आउँछ खाने बेला टुप्लुक्क आउँछ फेरि, अरू बेला त देखिन्न, त्यति बेलै देखिन्छ फेरि। हेरौँ जबसम्म सास छ तबसम्म खुवाइन्छ, कोसिस गरिन्छ। अब यो चाहिँ फुच्ची, यो एरियाको डन भने पनि भयो। यिनीहरू बिरालो खाने बेला टुप्लुक्कै, आमामा कति दिनदेखि न के खाना नखाएका हो र नि यिनीहरू, तिनजना भिडिया छ, बाबा छिटो छिटो खस खस राम्रै हो, खानु पनि पर्छ। यो एरियाको डन खाएर अब यतापट्टि आउला जस्तो बिरालो पनि खाएर भ्याउँछ, यसलाई रोकेन भने सबैले धपाएर सबै खाइदिन्छ। डन हो डन हाम्रो एरियाको त। ओहो धपाइहाल्यो नि। अरे एक नम्बरको बदमास, यत्तिको बदमास गर्ने त के भन्ने, बदमासै हो। खाइदिइहाल्यो नि, जति गरे पनि हुन्न यसलाई त, जति गरे पनि हुन्न। खस खस। यो कुन चाहिँ अब यो छाउछाउरीहरू, कुकुरको बच्चाहरू यो धरी आउँछ। ल कुकुर पाल्छन्, खाना दिन सक्ने औकात छैन, बाटोमा लगेर छोडिदिन्छन्। अब बाख्रा पनि पाल्छन्, कहीँ अब दानासाना खुवाउनु सक्दैन, लिएर घिसार्दै हिँड्छन् चारैतिर। हाम्रो एरिया हाम्रै टोलमा आउँछ। यतातिर बाख्राहरू सब बाख्री, यो सब भैरवाको मोमो हो। यहाँ धेरै जसो बुच्चरहरूले यसकै मोमो बनाएर बेच्छन्, खाने मान्छे पनि कति स्वादले खान्छन्। सब बाख्री हो यो भैरवा बुटोलमा बिक्ने। खसी त थोरै एकदम जेन्युन ठाउँमा मात्रै पाइन्छ। यो चाहिँ सिमी, छरछिमेकबाट आएको। यो साग, लौका, यो लखा पनि कहिले खाने थाहा छैन। अनि यो कुखुरा पनि ल्याइयो 4.5 किलोको। दिन यत्तिकै बितिरहेको छ हाम्रो पनि, जे जस्तो गरे पनि के गर्ने। अब यो पनि।